आर्च डिजाइनको हो। योभन्दा अगाडि 80 मिटरसम्मको हाम्रो बागलुङको कालीगण्डकी यहाँ बनाएको थियो। 120 मिटरको हामीले नयाँ बनाएको हो। यस्ता ठुला खोलाका पुलहरू 5-6 वर्षभन्दा अगाडि सकिँदा रहन्थेन। हामीले नि यो अनुभव बटुलियो। अहिले हामी अन्त पनि गर्दैछौँ, सेतीमा गर्दैछौँ, त्रिशुलीमा भए नारायणीमै गर्दैछौँ। तर ठुलो खोलामा नेपालीहरूसित साधन स्रोत भने अलिक सीमित ठेकेदारसित छ होइन, कन्ट्र्याक्टरहरूसित छ। हामीसित भएको साधन स्रोतले करिब करिब 5देखि 6 वर्ष र अरू अझ योभन्दा लामो भयो भने 7 वर्ष पनि लाउँदो रहेछ। अब यो सडक विभागले जबरजस्ती 2 वर्ष 3 वर्ष भने म्याद थोपार्छ क्या। त्यो थोपारे म्यादमा त सकिँदैन नि। त्यो पेपरमा कोर्नु, कागजमा लेख्नु र फिल्डमा गएर काम गर्नु भने फरक कुरो हो। उहाँहरूले आफै नै बुझ्नु भएको छ अहिले बुझ्नु त। तर नेपालको कानुन एकातिर, काम एकातिर छ। सोइल टेस्ट गरियो, त्यसलाई 2 वर्ष लाग्यो होइन, 1.5देखि 2 वर्ष लाग्यो। अनि अरू काम गर्दाखेरि हामीलाई अब करिब करिब 5 वर्ष भयो भन्नुहोस्। मेरो भतिजो वेद प्रसाद सापकोटा भन्ने जर्मनबाट मास्टर गरेर आएको र उहाँले गर्नुभयो। यसमा सहयोगी छ, श्रीलङ्काबाट बोलाएको थियौँ हामीले, बङ्गलादेशबाट बोलाएको थियौँ होइन, फिसतिर उहाँहरूले सहयोग गर्नुभयो। सडक विभागको पनि सहयोग छ यसमा। च्यालेन्जिङ काम चाहिँ तलको जुन फर्मा अडाउनलाई बनाइएको छ नि तल फलामको, हजुरले देख्नु भएको छ, त्यो च्यालेन्जिङ काम भयो। त्यो भएपछि अरू नि सबै अब ठुलो खोलो छ, हाइट बढी छ। हामीले अहिलेसम्म फर्मा खोल्न सकेका छैनौँ। हामीले 20 लाख रुपियाँ पेस्की दिएर मान्छे खोज्न पठायौँ, आउँछ 2 दिन बस्छ, हेर्छ, डराउँछ, भाग्छ। हाम्रो 20-50 लाख रुपियाँ त हाम्रो त्यो पेस्की खाएरै भाग्यो। अहिले एकजना म्याग्दीको भाइ आएछ, उसले सरल तरिकाले फर्मा खोल्या, उस त 7 जनाको ग्रुप छ। मुगली साइडको त करिब खोलिसक्यो, 4-5 दिनपछि यो तनहुँ साइडको पनि सुरु गर्छ र खोल्छ। र यहाँ हिम्मत नभएको मान्छे कोही आएर नि, मैले पनि यहाँबाट तल हेर्न सक्दिनँ वास्तवमा भन्नुहुन्छ भने धेरै हाइट छ। म अहिले 66 वर्ष लाएँ यो असोजबाट। म पनि यो पुल कमै तर्छु क्या, किनकि यो डर लाउँछ, किनभने हाइट बढी छ। अहिले त ढलान भएपछि त तर्छु, पहिला पहिला अरू सरल तर्थे, म तर्न सक्दैन थिएँ। तर गरियो, हिम्मत गरियो। नेपालीले नै काम गर्न सक्दो रहेछ। हामीसित इक्विपमेन्ट्सहरू कमै छ, हिम्मत गरेर गरियो। अब करिब करिब यो त सकियो भन्दा हुन्छ। यो पुल बन्न जरुरी नै थियो। पुरानो पुल त धेरै वर्ष पनि भयो। अब त्यसको पहिलाको हाम्रो गाडी अलि साना हिँड्थे, थोरै हिँड्थे, तर ठिकै डिजाइन थियो। अहिले गाडी धेरै वेट भएका आउन लागे, धेरै विकास निर्माण भएको छ। कहीँ हाइड्रो पावर बनाएका छन्, कहीँ धेरै पुलहरू बनाएका छन्, कहीँ सुरुङ बनाएका छन्। अब त्यो इक्विपमेन्ट्स त बोक्नै पऱ्यो, बोकेर हिँड्न त कहाँबाट तर्नु। त्यो धेरै हेभी गाडी चल्दा त्यो पुलको आयु सिद्धिएको थियो। यो बन्यो, यो पनि अब केही दिनमा सञ्चालन हुन्छ, सरलै हुन्छ।